हाम्रो ट्याङ्कीमा चाहिँ यदि धेरै पानी र फोहोर भयो भने चाहिँ बाइकले पिकअप राम्रोसँग नदिने, नतान्ने हुन्छ हैन। अब यसरी फोहोर छ भनेर कसरी थाहा पाउने त हेर्नुहोस् है, जस्तो मैले पेट्रोलको टेप खोलिरहेको छु हैन, र टेप खोल्दाखेरि यहाँ चाहिँ हाम्रो फोहोरहरू यसरी धेरै फोहोरहरू देखियो भने चाहिँ हामीले के गर्नुपर्छ भने हामीले ट्याङ्की पनि सफा गर्नुपर्छ र कार्बोरेटर पनि सफा गर्नुपर्छ है। अब यो चाहिँ मैले खोलेर देखाइरहेको छु, एकदमै फोहोर छ हैन। अब म तपाईँलाई कार्बोरेटर फटाफटी खोल्छु र देखाउँछु। हेर्नुहोस् है, हाम्रो 10 नम्बरको जुन बोल्ट छ म खोलिरहेको छु हैन, र यो खोलेर म तपाईँलाई देखाउँछु कि कार्बोरेटरमा फोहोर कति छ हैन, र ट्याङ्की पनि सफा गरेर देखाउँछु। हेर्नुहोस् है त, पहिला म कार्बोरेटर खोल्दैछु हैन, र यो म खोलिरहेको छु फटाफटी। अब यो खोल्दा चाहिँ हाम्रो के हुन्छ भने हाम्रो कार्बोरेटरमा चाहिँ पेट्रोल जाने मसिनो मसिनो पिनहरू हुन्छ हैन, र यस्तो पिनहरूमा चाहिँ हाम्रो फोहोरहरू गएर बसिदियो भने के हुन्छ भने पेट्रोल राम्रोसँग सप्लाई हुँदैन। त्यो भएपछि चाहिँ हाम्रो के हुन्छ भने बाइकले उकालोमा नतान्ने, उकालोमा मिस गर्ने हैन, र बाइक उकालोमा कुदाउँदाखेरि चाहिँ एकदमै लोड लिने या जोडले पिकअप लिनुपर्ने हुन्छ है त। अब म यो खोलेर देखाउँदैछु हैन, र खोलेर हेर्नुहोस् है त, यहाँ पनि फोहोर हाम्रो हेर्नुहोस् त फोहोर आएर बसेको छ हैन। र तपाईँहरूको पनि बाइकमा यसरी मिस गर्ने समस्या छ, उकालोमा नतान्ने समस्या छ भने चाहिँ तपाईँहरूले ट्याङ्की हैन, पेट्रोलको टेप र कार्बोरेटर सफा गर्नुपर्छ है। अब हेर्नुहोस् है, म ट्याङ्कीको नट खोल्छु हैन, र हेर्नुहोस् त यतिका धेरै फोहोर बसेको छ हैन, यहाँ चाहिँ पानी पनि छ, फोहोर पनि छ हैन। र तपाईँहरूको बाइक पनि उकालोमा मिस गर्ने, पिकअप राम्रोसँग नदिने समस्या छ भने चाहिँ ट्याङ्की यसरी मजाले सफा गर्नुपर्छ है त।